नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा यहाँलाई स्वागत छ। मुलुकमा निर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि अबको सङ्घीयताको व्यवस्थापन चाहिँ कसरी होला अथवा सङ्घीयतामा गएपछि यसको साधन स्रोतको बाँडफाँड भन्ने कुराको कौतूहलता आम सर्वसाधारण मतदाताहरूमा छ र मतदान सकिसकेको छ र नयाँ सरकार बन्ने चाहिँ एउटा लक्षण पनि देखिसकेको छ कि वाम गठबन्धन पार्टीको बहुमत देखिएको छ। भनेपछि भोलि बन्ने बहुमतको सरकारले आर्थिक क्षेत्रको व्यवस्थापन कसरी गर्ला भन्ने विषयमा अर्थविदहरूसँग आज हामी छलफल गर्नेछौँ र यो विषय अहिले मतदाताहरूलाई जिज्ञासाको विषय पनि बन्न सक्छ। डाक्टर चन्द्रमणि अधिकारी अर्थविद हुनुहुन्छ, त्यसै गरी डाक्टर उमाशङ्कर प्रसाद, त्यसै गरी अर्थशास्त्री रघुवीर विष्ट, यहाँहरू तिनजनालाई स्वागत छ। यहाँहरू त्रिभुवन विश्वविद्यालयको कक्षा कोठामा प्राध्यापन गरिरहनु भएको छ। यो सङ्घीयता, अर्थक्षेत्रको व्यवस्थापन र राजनीतिक पार्टीहरूले निर्वाचनको घोषणापत्रमा आर्थिक समृद्धि भनेका थिए, जनताको विकासको निकै ठुलो आकर्षक नाराहरू दिएका थिए, बाँडेका थिए, सपना बाँडेका थिए भनौँ या आर्थिक समृद्धिको विषयमा निकै नै मतदाताहरूलाई आश्वस्त पारेका थिए, भोट मागेका थिए। अब यो आर्थिक समृद्धि र सङ्घीयताको व्यवस्थापन चाहिँ कसरी होला भन्ने लाग्छ तपाईँहरूलाई?
भर्खरै नेपालमा केन्द्रको र प्रदेशको निर्वाचन सम्पन्न भएको छ। निर्वाचनको परिणामलाई हेर्दाखेरि केन्द्रमा र 6वटा प्रदेशमा सो कल्ड कम्युनिस्टहरूको सरकार आउने लगभग लगभग पक्कापक्की भएको छ भने 2 नम्बर क्षेत्रमा पहिचानवादी दलहरूको सरकार बन्ने पनि पक्का भएको अवस्था छ। यो पहिलो डाइनामिक्स हो। दोस्रो डाइनामिक्सलाई हेर्नुभयो भने नेपालको लगभग लगभग विकास खर्चको 60% वैदेशिक सहयोगमा आश्रित छ। र तेस्रो डाइनामिक्स सङ्घीयताको सन्दर्भमा भन्दाखेरि तपाईको नेपालको राजनैतिक, सांस्कृतिक, आर्थिक र भौगोलिक सम्पूर्ण डाइनामिक्सलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
यहीँनिर एउटा कुरा सोध्न चाहन्छु, तपाईँले कम्युनिस्टहरूको सरकार केन्द्रमा बन्दैछ र पहिचानवादी दलहरूको सरकार चाहिँ प्रदेशमा बन्दैछ, एउटा प्रदेशमा भन्नुभयो र वैदेशिक सहयोग सहायताको विषयमा कुरा उठाउनुभयो। के अब त्यसो भए वैदेशिक सहायता सहयोग ठप्प हुन्छ भन्नु खोज्नु भएको?
होइन, मैले त्यही भन्दैछु, विश्वले नेपालको कम्युनिस्टलाई कसरी हेर्ने दृष्टिकोण बन्छ त्यो महत्त्वपूर्ण विषयवस्तु हो।
म यो विषय डाक्टर चन्द्रमणि अधिकारीमा जान्छु। उहाँले पहिचानवादी दल र कम्युनिस्टहरूको सरकारलाई वैदेशिक सहायता, यहाँ योजना आयोगमा बसेर पनि काम गरिसक्नु भएको छ होइन, अर्थविद हुनुहुन्छ, भोलि वैदेशिक सहायता अथवा नेपाललाई हेर्ने दृष्टिकोणमा फरक पर्न सक्छ भन्ने कुरा पो गर्नुभयो।
अनि त्यस्तो के फरक पर्दैन। त्यस्तो किन फरक पर्दैन भने हामीले तीनवटा कुरा बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो विश्वका अर्थव्यवस्थामा एउटा क्यापिटलिजम, एउटा सोसलिजम र कम्युनिजम। हामीले के बुझ्नुपर्छ भने क्यापिटलिजम, सोसलिजम, समाजवाद र कम्युनिस्ट अर्थव्यवस्था, डेमोक्रेटिक सोसलिजम, यी तिनीहरूका चारवटा जुन विषय भने तिनीहरूका आफ्ना आफ्नै विशेषताहरू छन्। र विश्वमा अहिले हिजो क्लोज इकोनोमी लिएर हिँड्ने कम्युनिस्टहरूको शासन आएको होइन। अहिलेको संविधानलाई उदाहरणको लागि म अहिले अलिकति भनेर संविधान मानेर आएका दलहरूले सरकार बनाएका हुन्, सरकार बनाउने स्थितिमा पुगेका हुन्।
जस्तो उदाहरणको लागि
र संविधानले त्यस्तो क्लोज इकोनोमीको परिकल्पना गरे पनि छैन, प्रतिस्पर्धाको परिकल्पना गरेका छ। राज्यका तीनवटा साझेदार मुख्यतः सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी तथा सामुदायिक क्षेत्रलाई प्रमुख साझेदारको रूपमा लिएको छ र निजी क्षेत्र र यी तिनटै क्षेत्रले मिलेर देशको समृद्धि गर्ने भनेर भनेको छ। र प्रविधि भित्र्याउने विषयमा, आर्थिक स्रोत र साधन भित्र्याउने विषयमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसितको सम्बन्ध पनि त्यत्तिकै राम्रो छ। र त्यस्ता सम्बन्धहरूमा चिसोपन आउने अवस्थाहरू पनि छैन। त्यस कारणले गर्दा बरु केमा डिपेन्ड हुन्छ यो कुरा भनेको, अब एउटा कुरा के भने कम्युनिस्ट चीन चाहिँ नि अहिले कम्युनिस्ट पार्टी पिपुल्स रिपब्लिक भन्छ होइन चाइनालाई। अब कम्युनिस्ट पार्टीकै नामबाट शासन त चल्छ, तर के हुँदो रहेछ भने शासन चलाउने कुराहरू भनेको एउटा सिद्धान्त एउटा वाद भन्दा पनि त्यसलाई व्यवहारमा ल्याएर कसरी ब्लेन्डिङ गर्न सकिन्छ, विश्व परिवेशलाई कसरी हेरेर चलाउन सकिन्छ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र त्यसो गर्दा चीन चाहिँ कम्बोडिया भयो, भियतनाम भयो, यी देशहरू जुन छन् र विश्वका सोसलिस्ट कन्ट्रीहरू नर्वे भयो, डेनमार्कहरू भए, यी देशहरू पनि सोसलिस्ट देशहरू छन्।
उहाँले हात उठाउनु भएको के
त्यस कारणले सोसलिजमलाई संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने, नेपाली काङ्ग्रेसले पनि त्यसलाई स्वीकार गरेको, जुन जुन दलले अहिले सबै दलले नेपालको संविधानलाई स्वीकार गरेको अवस्थामा त्यस्तो खालको केही अवस्था सिर्जना हुने स्थिति मैले देखेको छैन।
तपाईँको आशंका अथवा डाउट उहाँले भनिरहनु भएको छ, केही छ र?
त्यही मैले भन्न खोजेको के भन्दाखेरि चन्द्रमणिजीले जुन भन्नुभयो नि, तपाईँको कन्ट्राडिक्सन त्यहीँनिर छ। कन्ट्राडिक्सन कहाँनिर देखियो भने नाम कम्युनिस्ट जनताहरूलाई भन्ने सन्दर्भमा हामी कम्युनिस्ट ओरिएन्टेड, कम्युनिस्ट पुरै म भन्दिनँ, मैले पहिल्यै सोकल्ड भनिसकेको छु, कम्युनिस्ट ओरिएन्टेड आर्थिक र सामाजिक व्यवस्थापन गर्छु भनेर जनताहरूलाई भनिरहेको अवस्था। त्यही कुरालाई अमेरिका, इन्डिया, युरोपियन युनियन लगायत चाइना समेतले त्यो विषयवस्तुलाई कसरी ग्रहण गर्ने भन्ने कुरा हो। नेपालको वाम गठबन्धनले जुन भनिरहेको कुराहरू छ त्यो कुराहरूलाई दुईटा कुरा हो। हेर्नुहोस्, तपाईँको कुरा के छ भन्दाखेरि
यसले वैदेशिक लगानी अथवा वैदेशिक सहायता सहयोगमा पनि भोलिको दिनमा अप्ठ्यारो पर्न सक्छ भन्नुभएको।
त्यही मैले भन्दैछु, भन्न खोजेको तपाईँको पब्लिक र प्राइभेटको पार्टनरसिप गर्ने सन्दर्भमा पब्लिक सेक्टर,
उहाँले अघि भन्नुभयो संविधानलाई नै अङ्गीकार गरेको छ वाम गठबन्धन पार्टीले।
त्यही त पब्लिक सेक्टर भारी नपर्ने हो भने, इकोनोमीमा पब्लिक सेक्टरलाई भारी नपर्ने हो भने त्यो समाजवाद भन्न, कम्युनिस्ट भन्न सकिँदैन। यदि प्राइभेट सेक्टरलाई भारी नगर्ने हो भने अन्तर्राष्ट्रिय समुदायले त्यसलाई कम्युनिस्टको नामाकरण गर्न सक्छ। यहाँनिर कन्ट्राडिक्सन छ। कन्ट्राडिक्सन कहाँनिर छ भने जुन दुईटा दलको कम्युनिस्ट नामाकरणले जोडिएको छ त्यस नामाकरणलाई आत्मसात गर्नको लागि उहाँहरूले पब्लिक सेक्टरलाई भारी बनाएन भने हुँदैन। यदि पब्लिक सेक्टरलाई वेटेज बढी दियो भने इन्टरनेसनल कम्युनिटीले प्राइभेट सेक्टरमा गइरहेको सन्दर्भमा यो दुईटाको तालमेल नेपाली जनतासँग उहाँहरूले जुन 1 वर्ष, 5 वर्ष, 10 वर्षसम्मको विभिन्न खाकाहरू दिनुभएको छ आर्थिक समृद्धिका, पब्लिकसँग गरेका बाचाहरू र इन्टरनेसनल कम्युनिटीको गइरहेको ट्रेन्डलाई त्यो एक ठाउँमा मिलन बिन्दु ल्याउने भनेको ठुलो चुनौती हो र त्यो चुनौतीलाई कसरी वाम आउने नेपालको सरकारले समाधान गर्छ त्यहाँनिर तपाईँको ठुलो समस्या चाहिँ हुन सक्छ जस्तो लाग्छ मलाई।
अर्थशास्त्री रघुवीर विष्ट, अब सङ्घीयताको व्यवस्थापनको विषयमा दुईजना अर्थशास्त्रीहरूले भनिसक्नु भएको छ होइन?
हजुर हजुर।
यसलाई चाहिँ अब भनौँ राम्रोसँग जो आर्थिक समृद्धिमा जानलाई वाम गठबन्धन सरकारले कसरी लिएर जानु पर्ला, भोलि निजी क्षेत्र बिच्किन्छ कि भन्ने जस्तो कुरा पनि उहाँले ल्याउनु भयो र अन्तर्राष्ट्रिय समुदाय होइन, अन्तर्राष्ट्रिय समुदायले कसरी हेरिरहेको छ नेपालको यो राजनीतिक समीकरणलाई भन्ने कुरा आइरहेको छ।
हामीले सङ्घीयता जुन चाहिँ अँगालिसकेका छौँ र यसको अनुसार चाहिँ हामीले चुनावी दौरानमा त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई अगाडि लग्ने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। तर एउटा कुरा भुल्नु नहुने कुरा चाहिँ हामी एक्सपेरिमेन्ट फेजमा छौँ, हामीसँग अनुभव छैन र कुनै पनि एक्सपर्टसँग र पोलिटिसियनसँग त्यो एक्सपर्टिज चाहिँ हामीले कुनै ठाउँमा त्यसलाई एक्सपेरिमेन्ट गरेर त्यसपछि गएर यसलाई रिप्लिकेट गरेको भन्ने कुरा अनुभव छैन। त्यसले गर्दाखेरि सङ्घीयता एउटा हाम्रो ल्याब हो। अहिलेको अवस्थामा कुनै मान्छेसँग अनुभव छैन। त्यसले गर्दाखेरि अर्को एउटा बिर्सिन नहुने कुरा, हामीले यदि पोलिटिकल सिस्टम, नेपालको पोलिटिकल सिस्टम हेर्ने हो भने एक्टर तपाईँको त्यही छ, एक्टरमा तपाईँको परिवर्तन छैन, उसको स्कुलिङ पनि सेम छ। अब तपाईँको चेन्ज केमा मात्रै छ भन्दाखेरि सिस्टममा मात्रै चेन्ज छ।
अब सिस्टम फेलियर तपाईँको यदि इन्टरनेसनल प्र्याक्टिसलाई हेर्ने हो भने सिस्टम प्रायः जस्तो फेलियर हुँदैन। एक्टर तपाईँको इनइफिसियन्सी भयो, त्यसले ऊ चाहिँ सक्षम भएन र त्यसले ऊ प्रपरली तपाईँको इम्प्लिमेन्टेसन गरेन भने त्यहाँ फेलियर हुने सम्भावना हुन्छ।
भन्न खोजेको हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसी उस्तै त्यही नै छ होइन, अथवा हाम्रो मानसिकता पनि।
होइन, त्यहाँभन्दा पनि मेजर कुरा के छ भन्दाखेरि हामीले तपाईँको हात्ती एउटा चाहिँ पाल्ने प्रयास गरिरहेका छौँ। एउटा देश सानो देश छ, त्यो देशले तपाईँको गुड गभर्नेन्स दिनको लागि, डेभलपमेन्टका कुराहरू गर्नलाई, डिस्ट्रिब्युसन तपाईँको सोसियल जस्टिस दिनको लागि तपाईँको सजिलो थियो। अहिले हामी तपाईँको अझै तपाईँको माइक्रो लेभलमा 7वटा प्रदेशमा हामी जाँदैछौँ र जुनको तपाईँको यदि स्ट्रक्चरलाई हेर्ने हो भने 884 जना मान्छे हामी पोलिटिकल एपोइन्टमेन्ट, पोलिटिकल तपाईँको एडजस्टमेन्ट गर्दैछौँ र त्यसपछि गएर तपाईँको त्यसको लागि तपाईँको 7 टाइम्स मोर तपाईँको एडमिनिस्ट्रेटिभ युनिट्सहरू डेभलप गर्दैछौँ। यदि तपाईँले यो रिफर्म पोलिटिकल जुन राजनीतिक पुनर्संरचनाका कुरा, सङ्घीयताको कुरालाई हामीले हेर्ने हो भने इकोनोमिक थ्योरीको ठ्याक्कै उल्टो छ। कारण किन भन्दाखेरि
अन्य कुरा के हाम्रो राजनीतिक पार्टीले बुझाएको छैनन् त?
खोइ बुझेको हो या बुझेको होइन त, किन कारण किन भन्दाखेरि इफिसियन्सी या प्रोडक्टिभिटीको कुरा या
अब सङ्घीयतामा गइसकेपछि पनि 800, उहाँले भन्नुभयो 884 जनालाई राजनीतिक नियुक्ति दिनुपर्छ, उहाँहरूलाई तलब भत्ता सुविधा दिनु परिहाल्यो होइन।
व्यवस्थापित नै भन्छु।
यो सङ्घीयताको विषयमा वकालत गरिरहनु भएको डाक्टर साहब, यो अब जो च्यालेन्जेसहरू रहेछन् यसलाई व्यवस्थापन गर्न हाम्रो राजनीतिक पार्टीहरू एउटै थट्सबाट एउटै स्कुलिङबाट आइरहेका छन् होइन, उहाँहरूको पृष्ठभूमि एउटै छ भने यो एउटा उहाँले म भर्खरै पनि भन्नुभयो रघुवीर विष्टले, यो एउटा चाहिँ सङ्घीयता प्रयोगशाला छ भन्नुहुँदैछ,
अब एउटा कुरा तपाईँलाई क्लियर गरिदिउँ के भने सङ्घीयता एउटा शासन प्रणाली हो, औजार हो। यहाँले चाहिँ नि सङ्घीयताको वकालत भन्नु हो, म सङ्घीयताको पक्षधारी पनि होइन, विपक्षीमा पनि होइन, न्युट्रल्ली सङ्घीयताको सन्दर्भमा अध्ययन गरेको मान्छे हुँ।
त्यसमा लेखपढ गरिरहनु भएको छ
अब लेखपढी गरिराखेको, त्यसमा अध्ययन गरेको, पुस्तक लेखेको, अध्ययन गरेको, धेरै गरेको छु। मैले 28वटै देशको सङ्घीयतालाई हेरेको छु।
भनेपछि सङ्घीयताको पक्षधर त हो नि त।
त्यस कारणले गर्दा अब अहिले चाहिँ संविधानले सङ्घीयता ल्याइसक्यो। अब संविधान मान्दाखेरि सङ्घीयताको पक्षधर पनि हो। अब मैले सङ्घीयता मलाई मन परेन भनेर हुनेवाला छैन। अब सङ्घीयतालाई कसरी सञ्चालन गर्ने गुड वेमा भनेर भन्ने, राम्रो प्रभावकारी ढङ्गले भएको सङ्घीयतालाई कसरी गर्ने भन्ने कुरामा विष्णुजीले भन्नु आएको कुरामा सहमत म पनि छु। कारण के छ भन्दा साधन र अहिले तपाईँले यहाँ सरसर्ती हेर्नुभयो भने हामीले सङ्घीयता भनेको तपाईँले प्रिन्सिपलमा जानुभयो भने पनि सङ्घीयता चाहिँ अलिक बोझिलो व्यवस्था हो, प्रणाली हो, अलिक प्राविधिक प्रणाली पनि हो।
महँगो छ, महँगो छ।
त्यो बोझिलो भने किनभने महँगो नहुन पनि सक्छ, कहिलेकाहीँ बोझिलो हुँदा त्यही खालको साधनको व्यवस्थापन गरियो भने बोझिलो नहुन पनि सक्छ। त्यस कारणले त्यो चाहिँ नि महँगो नहुन पनि सक्छ। एउटा चाहिँ बोझिलो व्यवस्था हो, अर्को प्राविधिक व्यवस्था हो र संविधानवादमा आधारित व्यवस्था हो। तपाईँले कानुन र संविधानलाई जति राम्ररी फलो गर्नुहुन्छ त्यो व्यवस्था चल्छ। अब अर्को एउटा कुरा चाहिँ के छ भने 800 चान्चुन भन्नुभयो, 1000 चान्चुन चाहिँ पदाधिकारीहरू हुन्छन्, 1000 चान्चुन चाहिँ पदाधिकारीहरू हुन्छन्। मैले हिसाबै गरेर निकालेको छु। तपाईँले चाहिँ नि प्रदेश सभादेखि लिएर प्रदेश प्रमुखदेखि लिएर सम्पूर्ण हिसाब गर्ने गरी तपाईँले अब एउटा चाहिँ साधन र स्रोतको व्यवस्थापनको चुनौती कसरी देखिन्छ भने त्यसको उपाय पनि म भन्छु। साधन र स्रोतको व्यवस्थापन अहिले हाम्रो गत सालको बजेट 1049 अर्ब थियो, यसपालि 1279 अर्बको बजेट हामीले ल्यायौँ। किन ल्यायौँ भन्दाखेरि सङ्घीयतालाई कार्यान्वयनमा लैजाने अवस्था आयो, हामी त्यसमा प्रस्थानबन्दीमा प्रवेश गऱ्यौँ, त्यसपछि साधन र स्रोत व्यापक माग भयो। सुरुमै हामीलाई तपाईँले एउटा त हामीलाई यो स्थानीय र प्रदेशलाई व्यवस्थापन गर्नुपर्ने छ, त्यसको लागि 820 अर्ब रुपियाँ चाहिन्छ भनेर कसले भने सरकारले गरेको अध्ययनले आयो। अब अर्को एउटा अध्ययन के आयो भने त्यो प्रदेश तहको व्यवस्थापनलाई चलाउनलाई, त्यहाँको संसदीय व्यवस्था चलाउनलाई, संसद चलाउनलाई, पार्लियामेन्ट चलाउनलाई 400 समेत गर्दा 425 अर्ब थप रकम लाग्छ भनेर आयो। तपाईँलाई हामीले पुनर्निर्माणको काम केही पनि गर्न सकेका छैन, 10% पनि भएको छैन, 800 अर्ब प्लस चाहिँ नि साधन र स्रोत त्यसलाई चाहिन्छ। हिजो गएको बाढी पहिरोलाई 73 अर्ब रुपियाँ थप चाहिन्छ भनेर राज्यले भनिसकेको अवस्था छ। त्यस कारणले गर्दा अब यी कुराको अतिरिक्त स्थानीय तहमा पनि पदाधिकारीहरूलाई त्यहाँ व्यवस्थापनको काम बाँकी छ र साथसाथै अब उनीहरूलाई संविधानले जुन अधिकार दिएको छ, आर्थिक अधिकार भन्छौँ हामीले, काम गर्ने खर्च गर्ने अधिकार, खर्च गर्ने अधिकार प्रोग्राम बेस्ड अधिकार दिएका छौँ, त्यसको लागि डेभलपमेन्टको लागि पनि पैसा त चाहिन्छ। त्यस कारण यी सबैको गर्दा तपाईँको बजेटको आकारहरू हाम्रो व्यापक ढङ्गले बढ्ने देखिन्छ। वार्षिक 25% बजेट ए होइन, ठिक छ।
उहाँले हात उठाउनु भयो, ल भन्नुहोस्।
मैले विचार गर्दाखेरि दुईजना उहाँ विष्टजीले र अधिकारीजीले भनेको पूर्णतया म असहमत छु कुरामा।
अब म भन्नु होला, पर्खिनुहोस् है, यसो गर्नुहोस् न, मैले बोल्न दिनुहोस् न,
ठिक छ, असहमति दुईटा,
असहमत कसरी छु भन्दा होइन, एकछिन
तपाईँ बोल्न दिनुहोस् न, भनिसकेपछि गर्नुहोस् न।
असहमत अलिकति के रहेछ, असहमत सुनिहाल्नु।
कस्तो छ भन्दाखेरि कुनै पनि देशमा म त भन्छु 7वटा होइन, नेपालले 14वटा प्रदेश धान्न सक्छ र पहिलेको प्रदेश जुन थियो त्यो भएको भए झन राम्रो हुन्थ्यो भन्छु म। किन भन्छु भने नेपालको यहाँले जुन बजेटको खर्च गर्ने अवस्था हेर्नुभयो भने हामी सबैले थाहा पाइरहेको अहिलेसम्मको अवस्थामा 10% पनि बजेट खर्च भइसकेको अवस्था छैन। तपाईँको हरेक बजेटमा जति हामीसँग पैसा छ त्यो पैसा खर्च भइरहेको अवस्था छैन। आर्थिक वर्षको अन्त्यमा गएर मात्रै हामी खर्च गर्छौँ, जसको बढी भन्दा बढी अंश तपाईँको ब्ल्याक इन्कमतिर जाने सम्भावना।
अब एकछिन है,
एउटा
जस्तो म एउटा कुरा गरिहालेँ, जस्तो यहाँले
म
स्विजरल्यान्डमा
भोलि छ नि एउटा कुरा, प्रदेशमा गइसकेपछि पहिचानवादी दलहरूको सहयोग कस्तो रहन्छ?
होइन, मैले एउटा पहिले हजुरको पहिलेको म क्वेसनको जवाब दिन्छु। जस्तै तपाईँको के छ भन्दाखेरि सङ्घीय संरचनामा के हो भन्दाखेरि हाम्रो नेपालको समस्या के हो भन्दा हामीसँग जुन क्षमता छ, जुन हामीसँग पोटेन्सियालिटी छ, त्यो पोटेन्सियालिटीलाई युटिलाइज नगरेको सन्दर्भमा मात्रै हामीलाई पैसा नभएको अवस्था देखिन्छ। पोटेन्सियल जस्तै तपाईँको किवीको कुरा गर्नुहुन्छ, स्याउको कुरा गर्नुहोस्, हाइड्रो इलेक्ट्रिसिटीको कुरा गर्नु, टुरिज्मको, यो होइन 14वटा प्रदेश पनि
अरूको अलिकति यहाँलाई थप्नु।
अलिकति मैले भनिदिन्छु है, बिचमा उहाँले इन्टरप्ट, यो इन्टरप्ट चाहिँ गर्ने भन्दा केलाई यसलाई मोडेललाई नै इन्टरप्ट बनाउँ कि इन्टरेक्सन गरौँ, होइन भने एकजना बोलिसकेपछि बोल्ने उ गरौँ है।
धान्न सक्छ जस्तो लाग्छ मलाई। हजुर ठिक छ।
अब मैले त्यसो चुनौतीको साथसाथै मैले उपायको पनि कुरा गर्दै थिएँ। उपाय के हो भने त्यो छ। अब त्यसको लागि राज्यले के गर्नुपर्छ भने अब तीनवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ अब 10 वर्षको, कम्तीकम 10 वर्षको साधन र स्रोत कहाँबाट ल्याउने त? अब हामीले हाम्रै राजस्वको वृद्धिलाई कुन तहमा लाने, राजस्वको अहिलेको पद्धतिमा कहाँनिर परिवर्तन गर्ने भन्ने एउटा काम गर्नुपर्छ। त्यसो गरिसकेपछि अनि आन्तरिक ऋण, हाम्रो अर्थव्यवस्थाले हाम्रो इकोनोमिक मोडेलभित्र जाँदाखेरि आन्तरिक ऋण कति परिचालन गर्न सक्छौँ त भन्ने कुरा त्यसको एउटा प्रोजेक्सन तयार गर्नुपर्छ। र अर्को चाहिँ वैदेशिक सहायता लिने हो भने लिनु त पर्छ नै, स्वाभाविक हो। वैदेशिक सहायतामा पनि कस्तो खालको वैदेशिक सहायता, कुन तरिकाबाट हामी लिन्छौँ, त्यसमा अनुदानलाई कति जोड दिन्छौँ।
उहाँले अघि वैदेशिक सहायता अनुदानमा चाहिँ आशंका गर्नुभएको कारण चाहिँ के त, के आधारमा? जस्तो उहाँले विश्वका अरू मुलुकहरूले यो व्यवस्थालाई अपनाएका छन् होइन, संविधानमै हामी यसमा आइसकेका छौँ भने तपाईँको आशंका एक दुई दिन किन?
हामीसँग भएकै पैसा त हामी खर्च गर्न सकिरहेको छैनौँ। अब त्यो आउने भन्ने कुरो उनीहरूले वर्तमान सरकारलाई कसरी लिन्छ त्यसमा भर पर्ने हो। आउँदैन भन्न मैले भनेको पनि छैन, त्यो भन्न पनि भएन। अबका दिनहरूमा हाम्रो नेपाली सरकारले, नेपालको सरकारमा जुन गठन हुन्छ त्यसले गर्ने क्रियाकलापहरूलाई युरोपियन युनियन र अमेरिकाले कसरी ग्रहण गर्छ त्यसमा भर पर्दछ। यहाँ केही अप्ठ्यारा आउन सक्दैन भन्ने पनि भन्न सकिन्न, आउन पनि सक्छ। तर
अर्को छिमेकी मुलुक भारत र चीनको चाहिँ कस्तो खालको सम्बन्ध रहला?
हो त्यही मैले भन्न खोजेको, हामीसँग भारत र चीनको अवस्था हेर्ने हो भने दुईटा कन्ट्रीहरूको पहिले भारतसँग धेरै डिपेन्डेन्सी भएको, अहिले चीनको पनि डिपेन्डेन्सी अथवा चीनसँग पनि हाम्रो सम्बन्ध अलिकति अगाडि मधुर भइरहेको सन्दर्भमा दुईटा देशहरूले निश्चित रूपमा तपाईँको दुईटा धारबाट अघि बढिरहेका देशहरू हुन् र तिनीहरू बीचमा आफ्नै किसिमको कम्पिटिसनहरू छ। जस्तै बीआरआई सन्दर्भमा बेल्ट एन्ड रोड इनिसिएटिभमा भारतले विरोध जनाइरहेको अवस्था छ। दुईटा देश, दुईटा छिमेकी मुलुकहरूको एक आपसको जुन भिजन छ त्यसमा कहीँ न कहीँ कन्ट्राडिक्सन छ। त्यो दुईटाले हामीलाई कसरी प्रभाव पार्ने हो त्यो चाहिँ हामीलाई हेर्नै बाँकी छ र त्यो चाहिँ हामीसँग हेर्न बाँकी नै छ।
रघुवीर विष्ट, अब दुईटा छलफलबाट भोलि बन्ने सरकारले लिएर जाने आर्थिक एजेन्डा र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको सम्बन्ध, जस्तो अब हाम्रो अन्तर्राष्ट्रिय समुदायसँग अहिलेसम्म एक लेभलको सम्बन्ध थियो भने भोलि बन्ने सरकारले कुन रूपमा सम्बन्ध लिएर जानु पर्ला, अथवा त्यसमा चाहिँ अघि उहाँले भन्नुभयो जस्तो केही डाउट पनि हुनसक्छ, केही आशंका पनि छ नीतिगत कुराहरूमा।
हजुर, होइन, सरले ल्याएको कुरा आफैले कन्ट्राडिक्ट उहाँले आफैले गर्नुभएको छ, त्यसमा म जान्न। मुख्य कुरा के छ भन्दाखेरि हामी सङ्घीयताको एउटा एक्सपेरिमेन्ट गर्दैछौँ। हामी के चाहँदैछौँ भन्दाखेरि जनतालाई तपाईँको सोसियल जस्टिस र तपाईँको उनीहरूको जीवनयापन सुधार गर्नको लागि हाम्रो प्रशासन तपाईँको सक्षमताका साथ र तपाईँको अन्य चिजमा एकदम प्रभावकारी, हाम्रो डेलिभरी प्रभावकारी होस्, गुड गभर्नेन्स होस् भन्ने चाहना होइन, सुप्रिमेसी अफ ल भने होइन। तर हामी तपाईँको यस्तो चाहिँ तपाईँको हात्ती जस्तो साइजमा तपाईँको सङ्घीयता ल्याउँदैछौँ। भ्याउन त भ्याउँछ नि, गधाले हात्तीको भारी पनि बोक्न सक्छ, तर कतिको बोक्ने भन्ने कुरा हो। तर यहाँ कुरा के छ भन्दाखेरि त्यसको लागि देश सानो छ, त्यो अनुसारको स्रोत र हामी भन्दै थियौँ नि त, स्रोत र साधन हाम्रो कम छ, करिब करिब 7 खरब रुपियाँ तपाईँको चाहिँ हाम्रो आन्तरिक राजस्वहरू उठ्छ, तर तपाईँको चाहिँ अहिले हाम्रो खर्च कति छ भन्दा बजेट कति छ तपाईँको करिब करिब चाहिँ 12 खरब रुपियाँको छ। त्यो अवस्थामा आन्तरिक स्रोत त पुग्ने अवस्था छैन, 60% तपाईँको चाहिँ हामीले चाहिँ फरेन एडमै डिपेन्डेन्स तपाईँको चाहिँ गर्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब आउने सरकारले यसलाई इफिसियन्सी कस्ट कसरी मिनिमाइज गर्ने भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ।
कि हाम्रो बजेटको 60% योगदान चाहिँ
यो फरेन एडको डेभलपमेन्टको फरेन एडकै छ,
वैदेशिक सहायताको,
त्यो अवस्था छ तपाईँको। अनि तपाईँले आन्तरिक स्रोत तपाईँको 7 खरब रुपियाँ छ। अहिले हेर्नु न, तपाईँको सङ्घीयताको हामीले चाहिँ लागू गर्नको लागि मात्रै 1 अरब चाहिँ तपाईँको 120 अरब रुपियाँ तपाईँको प्रत्येक चाहिँ तपाईँको प्रान्तलाई दिनुपर्नेछ र त्यसपछि गएर सरले भने जस्तै 420 अरब रुपियाँ तपाईँको थप दिनुपर्नेछ। हाम्रो करिब करिब तपाईँको टोटल बजेट तपाईँको त्यसमा जानेछ। हामीले लोन रिपेमेन्ट कसरी गर्ने र डेभलपमेन्ट एक्सपेन्डिचर खोइ त क्यापिटल एक्सपेन्डिचरको ठाउँ खोइ। तपाईँको 2000 तपाईँको चाहिँ जस्तै 20 खरबको बजेट बन्न सक्छ नेपालमा या 15 खरबको बन्न सक्छ, बन्न त बन्न सक्छ, तर तपाईँको त्यसले भ्याउन सक्दैन नि त।
त्यो बजेट कागजमा बन्ला।
कागजमा बन्ला तर तपाईँको आन्तरिक स्रोत त तपाईँको चाहिँ छैन। तपाईँले अरूसँग मागेर भए पनि आफ्नो तपाईँको संयन्त्रको प्रशासनिक खर्च र तपाईँको राज्यको व्यवस्थापकीय खर्चको लागि खर्च गर्नुपर्ने बाध्यता सिर्जना हुने अवस्था अहिलेकोमा देखिन्छ। र त्यसले गर्दाखेरि र अर्को कुरा तपाईँको जुन बजेट वैदेशिक जुन चाहिँ सहयोगका कुराहरू, डिप्लोमेसी तपाईँको अरू कन्ट्रीको केसमा नि उनीहरूको आफ्नो इन्ट्रेस्टमा चल्ने हो। नेपालले आफ्नो क्यापेसिटी कसरी ल्याउँछ, उसको नेसनल इन्ट्रेस्टलाई कसरी अगाडि लग्छ भन्ने कुरा साह्रै ठुलो महत्त्वपूर्ण पाटो हो। हामीले नेगोसिएटिङ डिप्लोमेसी क्यापेसिटी हाई छ, जस्तै अहिले तपाईँको एउटा एम्बेसडर तपाईँको नियुक्ति गर्नलाई 1 करोड पैसा ल्याएछ, 1 करोड पैसा लिएको मान्छेले डिप्लोमेसी के गर्छ? गर्नेवाला नै छैन। तपाईँले त्यसमा सुधार गर्नुपर्ने हुन्छ। क्वालिफाइड मान्छेलाई र जुनमा स्कुलिङ राम्रो गरेको एक्सपिरियन्स डिप्लोमेट राखेर टिम राखेर तपाईँको चाहिँ गभर्मेन्टको चाहिँ स्टेबल पोलिसी हुनु पर्यो, त्यसको एक्सटेन्सन चाहिँ फरेन पोलिसी भयो भने फरेन एड चाहिँ सम्म, किन भन्दाखेरि डोनर एजेन्सिजको पनि नेपालका सन्दर्भमा धेरैवटा इन्ट्रेस्ट छन्, त्यो इन्ट्रेस्ट पुरा गर्नको लागि उनीहरू लागिरहेछन्। त्यो गर्दाखेरि उनीहरूले सहयोग नगर्ने वातावरण चाहिँ बन्दैन। तर कति हामीसँग क्यापेसिटी छ भन्ने कुरा गभर्मेन्टको र साथसाथमा हाम्रो डिप्लोमेट्सहरूको र डिप्लोमेसीमा चाहिँ तपाईँको हाम्रो कतिको भूमिका हुन सक्छ भन्ने महत्त्वपूर्ण पाटो छ। तर सङ्घीयताको जाँदै गर्दाखेरि हामीले हिजो तपाईँको सिस्टमलाई दोष दिएर यो फेलियर भयो भन्दै चाहिँ दोष दिँदै चाहिँ चेन्ज गर्दै ल्याउँदाखेरि यसमा पनि त्यो नआउने परिस्थिति चाहिँ निर्माण गर्नुपर्छ, ताकि हाम्रो जनताले जुन केही परिवर्तनको महसुस गर्न सक्नु पर्यो र उनीहरूले सोसियल जस्टिस पाउनु पर्यो। यो पनि तपाईँको न त गुड गभर्नेन्स पनि छैन, सुप्रिमेसी अफ ल पनि छैन र सोसियल जस्टिस पनि छैन र तपाईँको चाहिँ हाम्रा जनताले परिवर्तनको पनि अनुभूति गर्न सकेन भने सङ्घीयता पनि एउटा ल्याबमा कुनै पनि बिना इन्स्ट्रुमेन्ट तपाईँको फेलियरको सिचुएसन रिजल्टलेस हुन्छ।
डाक्टर अधिकारी, यो सङ्घीयताको व्यवस्थापन चाहिँ खर्चिलो छ, यहाँले पनि अघि भन्नुभयो बोझिलो छ, र भोलि नेपालको सङ्घीयता चाहिँ एउटा ल्याबमा सीमित हुने हो कि भन्ने पनि एउटा चाहिँ विज्ञहरूको चिन्ता छ, होइन?
त्यो स्वाभाविक हो,
अन्तर्राष्ट्रिय समुदायसँग पनि तपाईँले काम गर्नु भएको छ भनेपछि के भोलि वैदेशिक लगानी, वैदेशिक सहयोग, जस्तो हाम्रो बजेटको 60% हिस्सा वैदेशिक लगानीको छ, होइन, विदेशी अनुदान सहयोग ऋणको छ।
होइन, त्यसमा अलिक क्लियर गरिदिउँ म। यो अब साथीहरूलाई नि सजिलो हुन्छ भोलि।
अब यसो भयो भने
यो वैदेशिक सहायता चाहिँ 60% अहिले त छैन। भोलि चाहिँ हामीले सङ्घीयताको सन्दर्भमा साधन र स्रोत त्यही ढङ्गले त्यही अनुपातमा परिचालन गर्न सकेनौँ भने त जान्छ, नत्र चाहिँ अहिले के भने चाहिँ नि गतको 4-5 वर्षको बिचमा त 30% भन्दा तलै छ वैदेशिक सहायताको। तर त्यसको कारण पनि भन्छु म, फेरि त्यसलाई निरपेक्ष ढङ्गले कारण पनि भनिदिन्छु। त्यो कारण के हो भने हामीले बजेट चाहिँ ल्याउँछौँ, क्यापिटल एक्सपेन्डिचर गर्नै सक्दैनौँ, अनि त्यस कारणले गर्दाखेरि त्यो रेसियो चाहिँ तल भएको, आन्तरिक ऋणबाटै पनि पुगेको अवस्थाहरू हो। तर हाम्रो खर्चको जुन भोलि प्रवृत्ति बढ्छ त्यति बेला र हामीले आन्तरिक साधन जुटाउने काम गर्न सकेनौँ तिनै तहबाट भने, केन्द्रबाट मात्रै होइन, तिनै तहमा चाहिँ आन्तरिक साधन जुटाउने सन्दर्भमा कार्ययोजनाहरू ल्याउन सकेनौँ भने, त्यस सम्बन्धी कार्यक्रमहरू बनाउन सकेनौँ भने, त्यसलाई प्रभावकारिता साथ अगाडि बढाउन सकेनौँ भने सुरुका दिनहरूमा चाहिँ तपाईँलाई कुल बजेटमा वैदेशिक सहायताको अंश स्वाभाविक ढङ्गले बढेर जान्छ। अब अर्को कुरा चाहिँ सङ्घीयता चाहिँ नि फेलर हुन्छ कि भन्ने सन्दर्भमा विश्वमा यदि हामीले प्रभावकारी ढङ्गले त्यसलाई सञ्चालन गर्न सकेनौँ भने, हिजोकै प्रवृत्ति हामीले कायम राख्यौँ भने चाहिँ सङ्घीयता धेरै चारवटा देशमा त विश्वमा सङ्घीयतामा गइसकेपछि फेरि एकात्मक व्यवस्थामा फर्केका उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दा त्यो सबै कोमा निर्भर गर्छ भने हामीमा निर्भर गर्छ, हाम्रो नेतृत्वमा निर्भर गर्छ। तर यो सँगसँगै एउटा कुरा के छ भने नेपालमा सङ्घीयता किन आयो भन्ने सन्दर्भमा ए हिजो किन आयो त्यसो पुरा चाहिँ नि पूर्व त्यसको अध्ययन भयो भएन भन्ने कुरा अब छोडिदिउँ, त्यसको च्याप्टर एक क्लोज भइसकेको अवस्था छ। त्यस कारणले गर्दा सङ्घीयता आउनुको पछाडि चाहिँ कारण के भने हाम्रो साधन र स्रोत केन्द्रीकृत भयो होइन, क्षेत्रीय र भौगोलिक र वर्गीय सामुदायिक हिसाबले सन्तुलित खालको विकास भएन, केही पक्षहरू उत्पीडनमा पनि रह्यो। त्यस कारणले साधन र स्रोतको वितरणमा न्यायिक ढङ्गले त्यो होस्, सन्तुलित विकास होस्, तपाईँको पूर्व र पश्चिमको मान्छेले, उत्तर र दक्षिणको मान्छेले राज्यबाट पाउनु पर्ने साधन र सुविधा उत्तिकै पाउन् भनेरै सङ्घीयता ल्याएको हो। त्यस कारणले सङ्घीयताको संरचनाभित्र तपाईँले अनुदानको व्यवस्थापन गर्दा कमसेकम न्यूनतम सुविधाहरू राज्यले दिने कुराहरू राज्यले पुर्याउनु पर्छ। राज्यको केन्द्रीय राज्यको चाहिँ त्यो दायित्व पनि हो र न्यूनतम सुविधाहरू सेवा सुविधा सबैलाई पुर्याउनु पर्ने भनेर अनुदानको व्यवस्थाहरू पनि गरिएको छ, संविधानमा गरेको छ, त्यस सम्बन्धी ऐन कानुनहरू पनि आएका छन्। तर चाहिँ नि हामीले यदि अहिले यो 3, 4, 5 वर्ष चाहिँ हामी सङ्घीयतालाई प्रवेश गराइसकेपछि खर्चको मात्रा चाहिँ रातारात ओभरनाइटली बढ्छ। खर्चको पार्ट भनेको डिमान्ड साइड चाहिँ, सप्लाई साइड भनेको राजस्व चाहिँ हामी त्यही आधारमा बढाउन सक्दैनौँ। कारण के हो भने केन्द्रले पनि त्यो आधारमा बढाउन सक्दैन, झन् प्रदेश र स्थानीय तहमा त त्यो पूर्वाधार बनाउनु पर्यो, अहिलेको जनशक्ति छैन, बस्ने ठाउँ छैन, भौतिक संरचना छैन, प्रविधि छैन। त्यस कारणले गर्दा अब अहिले साथीहरूले भने जस्तो प्राकृतिक साधन र स्रोतहरू छन्, तर त्यसबाट राजस्व जेनेरेट गर्न नसकिने होइन, गर्न त सकिन्छ, तर त्यसको लागि त पहिला पद्धति चाहियो, त्यसमा विज्ञहरू चाहियो, त्यसको सिस्टम बसाउनु पर्यो, प्रविधिसित जोड्नु पर्यो, अनि न त्यो कुरा हुन्छ। त्यस कारणले हामीले चाहिँ बडा सतर्कता साथ, बडा सचेतताका साथ हिजो अब त्यसमा दुईटा बाटो छ। एउटा चाहिँ तपाईँले थोरै साधनले पुर्याउनलाई अहिले भएको साधनको चाहिँ प्रभावकारितालाई 100 रुपियाँमा अहिले भ्यालु क्रिएसन हामीले सरकारको 100 रुपियाँको बजेटबाट 40 रुपियाँ मात्रै भ्यालु क्रिएसन गरेका छौँ भने त्यो भ्यालु क्रिएसनलाई 60 रुपियाँ पुर्याउन सक्यौँ भने त बजेट चाहिँ नि त्यही रकमले फेरि डबल काम गर्न सकिने भयो नि त।
डाक्टर उमाशङ्कर प्रसाद, जस्तो तपाईँको सहमति असहमति के के छ भन्नुहोस्, सबै भन्नुहोस्।
डाक्टर अधिकारीले भनेको एउटा जुन कुरा एकदमै असहमति छ, उहाँहरूले भनेको सबै कुरामा मेरो असहमति छ।
ठिक छ, ल भन्नुहोस्।
किन असहमति छ भने एक नम्बरमा के उहाँ डाक्टर अधिकारीले के भन्नुभयो भने 30% मात्रै।
असहमति नम्बर 1,
मैले यहाँ के भन्दैछु भने टोटल डेभलपमेन्ट एक्सपेन्डिचरको, उहाँ त प्लानिङ कमिसनमा पनि काम गरिसक्नु भएको मान्छे होइन, तर मलाई लाग्दैन कि टोटल डेभलपमेन्ट एक्सपेन्डिचरको जुन हाम्रो बजेटको माध्यमबाट आउँदैन र विभिन्नबाट तपाईँको 30% भन्दा धेरै बढी छ जस्तो लाग्छ, एउटा कुरो। दोस्रो कुरो मलाई के लाग्छ भने हाम्रो माइन्ड सेट चेन्ज गर्नु पर्यो। माइन्ड सेट के चेन्ज गर्नु पर्यो भने खर्च मात्रै होइन, पोटेन्सियालिटीलाई हेर्नु पर्यो।
मानसिकतामा परिवर्तन।
अहिले हाइड्रो पावरको 3% मात्रै युटिलाइज गर्न अथवा 5-10% कति छ टोटल पोटेन्सियालिटीको के छ, अब एकदम न्यूनतम मात्रै हामी युटिलाइजेसन गरिसकेको सन्दर्भमा, गरिरहेको सन्दर्भमा, जुम्लाको स्याउलाई कुहिरहेको सन्दर्भमा 90% किवी विदेशबाट इम्पोर्ट गरेर 800 रुपियाँ प्रति केजी किनिरहेको सन्दर्भमा यस्ता पोजिटिभ कुराहरूलाई कतै पनि उल्लेख नगर्ने, कस्ट मात्रै बढ्छ, कर्मचारीलाई तलब दिनुपर्छ। आज 70 लाख पपुलेसन भएको स्विजरल्यान्डले 29वटा क्यान्टुन धान्न सक्छ। म त भन्छु नेपालको लागि 7वटा प्रदेश धान्ने भनेको थोरै हो, नेपालले 14वटा प्रदेश पनि धान्न सक्छ।
जस्तो एउटा कुरा सोध्छु है म, यहाँले अघि जुन भन्नुभएको थियो यो सङ्घीयताको व्यवस्थापन, सबै कुराको व्यवस्थापन गर्न भोलि बस्ने प्रतिपक्षी दलहरू भनौँ, जे भनौँ होइन, लोकतन्त्रवादी भनौँ के भनौँ, लोकतन्त्रवादी भनिएका दलहरू नेपाली काङ्ग्रेस, मधेसवादी दलहरूको कस्तो खालको सहयोग रहला अथवा कस्तो चाहिँ भूमिका हुनु पर्ला भन्ने लाग्छ?
त्यसको लागि हजुर होइन, त्यो त भन्नुहुन्छ भनेपछि यो सङ्घीयता भनेको पहिचानवादीको कारणले आएको हो, यसमा कसैको दुई मत छैन। त्यस कारणले पूर्णतया कन्स्ट्रक्टिभ रूपमा पहिचानवादीहरूले पूर्णतया पोजिटिभ र कन्स्ट्रक्टिभ रूपमा अगाडि बढ्छ, यसमा कुनै दुई मत भएन।
अलिक प्रश्न पार्नुहोस् न, भन्न खोज्नु भएको
जस्तै तपाईँको कुनै पनि नेपालमा अहिले जुन तपाईँको एमालेको गभर्नमेन्ट धेरै मत ल्याएर निर्वाचनमा अगाडि देखिएको छ, उहाँहरूको त क्लियर सङ्घीयता चाहिँदैन देशमा भनेकै हो नि त। यो त मधेस आन्दोलनले जनताले, सयौं जनताले आफ्नो छातीमा गोली खाएर रगत बगाएर ल्याएको चिज हो नि। यसलाई यो त्यसकारण, तर यो ल्याएको भनेको नेगेटिभ पनि होइन। नेपालमा यदि विकास गर्ने हो भने यस्तो डाइभर्स सिचुएसन भएको देशमा सङ्घीयता भन्दा अरू कुनै पनिले काम गर्न सक्दैन।
त्यो त उहाँले व्यवस्थापन गर्न सकिन्छ भनिरहनु भएको छ।
हामीले 60 वर्ष गऱ्यौँ नि काम, हो, त्यही त मैले भनेको। र व्यवस्थापन पोटेन्सियालिटीको हिसाबमा हामीले सोच्नु पर्यो। हाम्रो जुन पोटेन्सियल प्रोडक्सन गर्न सक्ने र ट्याक्स उठाउन सक्ने सेक्टरलाई डेभलपै नगर्ने
अनि यसमा एउटा कुरा भन्नुहोस् है, एउटा अब यहाँहरूले भोलि प्रदेश प्रदेश बिचको सम्बन्ध छ नि, कर राजस्व उठाउनु पर्ने हुन्छ, प्रदेश प्रदेश बिचको सम्बन्ध कसरी बनाउने होला? डाक्टर साहबले अध्ययन पनि गर्नुभयो होला यो विषय।
होइन, एउटा कुरा भनिदिनुहोस्, म यहाँ कसैसित सहमत असहमत हुन आएको होइन। हेर्नुहोस्, म राजनीतिक व्यक्ति पनि होइन है, मिस्टर यस र बीको सहमति असहमति सम्बन्ध छैन। अहिलेसम्मको मेरो चाहिँ नि विद्याले मेरो अनुभवका कुराहरू यहाँ अभिव्यक्त गर्न आएको हो है। त्यस कारणले गर्दा कुरा काट्ने नकाट्ने विषय छैन मसित। त्यस कारणले बजेटको सन्दर्भमा विकास बजेट भन्नु, मैले टोटल बजेटको कुरा गरिरहेको छु, उहाँले अहिले विकास बजेटको कुरा गर्नुभएको थिएन, सुरुमा बजेटको कुरा आयो। त्यस कारणले त्यो भित्र छिरेर कुरा गरे पनि धेरै कुराहरू आउँछन्, गरौँला। तर अब राजस्वको कुरा जुन छ नि, संसारमै एउटा कुरा के छ भने खर्चको चाहिँ साइडमा चाहिँ 70-80% भन्दा बढी काम तल दिने चलन छ। राजस्व उठाउने काम चाहिँ तपाईँले हेर्नुभयो भने क्यानाडामा पनि अहिले 79% सम्म पनि राजस्व केन्द्रले असुल गर्दो रहेछ। कारण के हो भने केन्द्र भनेको अभिभावक हो। अहिले हामीकै पनि 7वटा प्रदेश छन्, 753वटा स्थानीय ऊ छन्। उनीहरू कोही कसैसित साधन धेरै होला, कसैसित थोरै होला। एउटा परिवारमा पनि मान्छे के हुन्छ भने छोराछोरी हुन्छन्, अब कोही चाहिँ अलि राम्रो पढ्ला, राम्रो जागिर खाला, कसैले राम्रो व्यवसाय गर्ला, पैसा कमाउला, कसैसित नहुने अपाङ्ग होला अथवा अशक्त होला, त्यसलाई त दिनु पर्यो अभिभावकले। त्यस कारणले त्यो हिसाबले हेर्दा अहिलेको हाम्रो राजस्व उसमा राजस्वको हिसाबले 80% 85% अहिलेको राजस्वको 80-85% केन्द्रले उठाउने गरी राजस्वको चाहिने अधिकार दिइएको छ। तर यद्यपि ती कुराहरू भोलि राजस्व सम्बन्धी अधिकारहरू दिने चार किसिमका, तीन किसिमका पद्धति छन्। एउटा राजस्व उठाउने अधिकार पुरै दिने, एउटा राजस्व बाँडफाँड गर्ने र अर्को चाहिँ अनुदानको माध्यमबाट, ट्रान्सफरको माध्यमबाट दिने। हामी कहाँ अहिले तीन खालका व्यवस्थाहरू भएको छन्। तपाईँले प्रदेशले यो यो राजस्व उठाउने भनेर संविधानले सूचीमा राखिदिएको छ, स्थानीय तहले यो यो उठाउने भनेर राखिदिएको छ। त्यस कारणले त्यो कुरा चाहिँ यो के भन्छ पावर सेयरिङ, रेभिन्यूको पावर सेयरिङ भन्छ। अनि अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी ऐनले र जस्तो चाहिँ 50% चाहिँ रोयल्टी 25% स्थानीय तहलाई र 25% प्रदेशलाई दिने भन्यो राजस्व सेयरिङको कुरा हो। त्यसमा पनि भोलि तल्लो तहको खर्च गर्ने क्षमता बढ्दै गएपछि त्यसलाई अझ तल दिन पनि सकिन्छ। त्यो त अनुभवले, अब सिकाइले र व्यवस्थापनले गर्दै जाने विषय भएको हुनाले मैले चुनौती चाहिँ के हो भने राजस्व अभिवृद्धि गर्ने हामीसित चुनौती छ, तर गर्न नसकिने होइन, गर्न सकिन्छ। त्यसको लागि एउटा दीर्घकालीन रणनीतिक योजना लिएर अगाडि बढेर हिँड्नुपर्छ भने हो।
अब सहमति असहमति छैन नि।
छैन, असहमतिको कुरै छैन। डाक्टर साहबले कसरी लिनुभयो त्यो होइन, तर मैले भन्न खोजेको यहाँ के हो भन्दा नेपाललाई समृद्ध मुलुकको रूपमा हेर्ने हो भने सङ्घीयताको विकल्प छैन। किनभने हामीले 60 वर्ष 6 दशक एकतन्त्रीय मतलब एकात्मक शासन पद्धतिको हामीले अभ्यास गऱ्यौँ नेपालमा।
त्यो फेलियर भएरै सङ्घीयताको मोडेलमा गएको हो नि। 60 वर्ष जुन एकात्मक शासन हामीले अपनायौँ, त्यो शासन पद्धतिमा मधेसको विकास हुन सकेन, कर्णालीको विकास हुन सकेन, सुदूरपश्चिमको विकास हुन सकेन, मुसहरको 8% लिटरेसी रेट बढ्न सकेन, पर क्यापिटा इन्कम तपाईको दलितहरूको बढ्न सकेन। त्यसकारणले नेपाल जस्तो डाइभर्सिटी भएको देशमा एकात्मक शासन पद्धति फेलियर हो, फेलियर भएकै हो, यो कसैले भनेर पनि नभनेर फरक पर्नेवाला छैन। तर 60 वर्षको नेपालको एकात्मक पद्धति, एकात्मक शासन प्रणाली फेलियर भएर हामी सङ्घीयतामा आएको हो। र जुन देशमा बायोडाइभर्सिटी धेरै, के अरे डाइभर्सिटी धेरै हुन्छ, हरेक किसिमको डाइभर्सिटी धेरै हुन्छ, त्यसमा सङ्घीय राज्य शासन व्यवस्था नै काम हुन्छ, किनभने डिफरेन्ट क्लस्टरलाई डिफरेन्ट अधिकार दिएर विकासको मोडेल गर्ने हो।
जस्तो अघि रघुवीर विष्ट सरले पनि भन्नुभयो, यो
त्यसकारणले यो सन्दर्भमा चाहिँ हामीले सङ्घीयतामा जानै पर्छ र यो नै नेपालको लागि समृद्ध मोडेल हुन सक्छ जस्तो लाग्छ मलाई।
भोलि यहाँले भन्नुभयो सङ्घीयताको विकल्प छैन त भन्नुभयो होइन, अहिले मतदाताहरूमा पनि त्यो देखिएको छ।
छैन।
र यो सङ्घीयतालाई पाल्न सकेन भनेदेखि विश्वका अरू केही मुलुकहरूमा सङ्घीयता फेल भएको उदाहरण पनि छन् भनेर डाक्टर अधिकारीले पनि भन्नुभयो। र यो सङ्घीयता बोझिलो छ, महँगो छ पनि भन्ने कुरा भयो। यसको चुनौतीहरूको पाटोबाट कसरी हेर्नुहुन्छ?
हामीले यो दुई तिनवटा कुरा छ। जस्तै अब हामी सङ्घीय राज्यको, सङ्घीय राष्ट्र, सङ्घीय सरकारको र प्रान्तको चाहिँ के के अधिकार छ त्यसमा र मन्त्रालय कुन कुन हुन्छ भन्ने कुराको ऐन अझै पनि बाँकी छ। र त्यसका साथसाथमा प्रान्तको बिचमा पनि के सम्बन्ध रहन्छ, जस्तै स्रोत र साधन त तपाईँको चाहिँ नि कमन भएको अवस्था रेभिन्यू बाहेक होइन, यो होइन, असहमतिको कुरा होइन, व्यवस्थापन गर्न यो चुनौतीको पाटोको छ।
यसको मतलब तपाईँसँग असहमति छ।
र अर्को कुरा यो हुँदाहुँदै पनि हामीसँग एक्सपिरियन्स के छ भन्दाखेरि विश्वमा तपाईँको नलेखे पनि यदि मान्छे म्याच्योर भयो, एक्टरहरू एकदमै सक्षम भयो भने प्रान्त प्रान्त बीचको पनि राम्रो सम्बन्ध हुन्छ र साथमा तपाईँको केन्द्रीय सरकार र प्रान्तीय सरकार पनि सम्बन्ध राम्रो हुन्छ। त्यो चाहिँ तपाईँको एक्सर्साइज र उनले गर्ने व्यवहारमा भर पर्छ, व्यवहार कुशलताको भर पर्छ। तर हामीसँग अहिले पनि
भोलि एउटा आशंका के गरिरहेको छ भने केन्द्र सरकार कति कमजोर भइदिने हो कि भइदिन्छ कि,
मलाई आशंका त्यो होइन, मलाई आशंका के छ भन्दाखेरि तपाईँले जुन एकात्मकता चाहिँ फेलियरको कुरा गर्यो, जो मान्छे हिजो थिए त्यही मान्छे अहिले पनि छन्। तर त्यसले गर्दाखेरि ऊ त सक्षम छ भने त तपाईँको फेलियर हुँदैन थियो नि त। सिस्टममा समस्या होइन नि, ड्राइभर मात्रै चेन्ज छ नि।
भनेपछि गाडी उही छ, ड्राइभर पनि चेन्ज भयो कि अथवा ड्राइभर एउटै छ?
त्यसले गर्दा मलाई शङ्का त्यहाँ पाटो हो के। अनि फेरि अर्को कुरा अहिले तपाईँको एउटा प्रवृत्ति डेभलप भएर गएको छ, हामी गुन्डाको पछि लागेर तपाईँको देश चलाइरहेका छौँ। युनिभर्सिटीको पछि लागेको छ र प्राध्यापकको पछि लागेको छ र छैन, तपाईँको गुन्डाको पछि लागेर देश चलाइरहेका छौँ। अनि गुन्डाले चलाउने देश त गुन्डाको पछि लागेर तपाईँको देश चलाउँदाखेरि कहाँ पुग्छ भन्ने कुराहरू हामीले सोच्नु जरुरी छ क्या। हामीले research base, idea base, innovative idea जहाँबाट ल्याउँछ, जस्तै टियुको कुराहरू, त्रिभुवन विश्वविद्यालयका कुराहरू, अरू युनिभर्सिटीका कुराहरू, युनिभर्सिटी साह्रै कमजोर छ, फन्ड पाइरहेका छन्, सर्भाइभल केसेसमा छ। जहाँ नलेज जेनेरेसन हुन्छ र स्कुलिङ हुन्छ त्यो ठाउँ तपाईँको कमजोर छ। र कमजोर भएको ठाउँमा तपाईँको चाहिँ जुन सिस्टम चलाउने हो, सल्लाह दिने मान्छे कस्ता हुन्छन् भन्नु न। त्यसले गर्दाखेरि सोच्नुपर्ने पाटो छ, मान्छे एक्टर त्यही छ र हामी एउटा चाहिँ प्रवृत्तिमा चाहिँ अगाडि बढिरहेका छौँ र त्यो प्रवृत्तिमा गइसकेपछि तपाईँको देश कहाँ जान्छ र हामीले एक्सपेरिमेन्ट गर्न खोजेकोलाई जुन चाहिँ संवेदनशीलता चाहिँ गर्नुपर्ने चिज चाहिँ कहाँ पुग्छ भन्ने कुरा मेरो शङ्काको विषय मात्रै हो। तर हामीले यो गर्दा गर्दै पनि पार्टीहरूको तपाईँको जुन चाहिँ उनीहरूको मेनिफेस्टोलाई हेर्ने हो भने एउटा आशा जगाउँछ त्यसले। तपाईँको उनीहरूले कमिटमेन्ट गरेको छ, तपाईँको यो चाहिँ हामी 10 वर्षमा हाइड्रोलाई यति गर्छौँ र यो ट्रेन ल्याउँछौँ, अरू सपनाका कुराहरूलाई उनीहरू ल्याइराखेका छन्। तर प्रतिबद्धता कतिको हुन्छ? यदि हामीले पुरानोलाई हेर्ने हो भने तपाईँको उनीहरूले जुन मेनिफेस्टो ल्याएको छ त्यसलाई पुरा रूपमा एकाउन्टेबल भएर तपाईँको लागू गरेको छैन। त्यसले गर्दाखेरि सङ्घीयता हामी एक्सपेरिमेन्ट गर्दैछौँ र सँगसँगै चाहिँ मान्छे त्यही छ र मान्छेले तपाईँको जुन प्रवृत्ति लिएको छ त्यो फरक छ र यदि त्यसलाई चाहिँ करेक्सन गरेर जाने हो, संवेदनशीलता देखाउने हो र उनले चाहिँ तपाईँको व्यवस्थापकीय कुशलता देखाउने हो भने हामीले सङ्घीयतामा हामी सफल हुन्छौँ। तर त्यो गर्दा गर्दै पनि हाम्रो एक केही चुनौतीहरू छन्, जस्तै चारवटा ज छ हामीसँग। जनता गरिब छ, बेरोजगार छ, तपाईँले ट्याक्स कसरी लगाउनुहुन्छ? ट्याक्स बढाउन सक्ने सम्भावना धेरै कम छ उनीहरूको केसमा, एक्सपान्सन गर्ने केसमा।
जमिनको केसमा त्यहाँ चाहिँ सम्भावना छ, 20% मात्रै हाम्रो उब्जाउ जमिन छ, युटिलाइज भएको छ, त्यसलाई बढाएर अझै पनि मार्जिनल ल्यान्डहरू छ, सरकारी जग्गाहरूलाई तपाईँको चाहिँ उत्पादकहरू बढाउन सक्यौँ भने, राज्यहरूले तपाईँको अझ प्रभावकारिताले स्रोत र साधनलाई परिचालन गर्न सक्यो भने राज्यलाई फाइदा हुन्छ र देश चाहिँ विकास हुनलाई सम्भावना हुन्छ। र अर्को कुरा जलको केसमा हामीले नेपालले तपाईँको चाहिँ सेकेन्ड रिचेस्ट तपाईँको चाहिँ वाटर रिसोर्सेस भनेको हाम्रो पहिलो पोटेन्सियालिटी भनेर राखेको हो, भएको तपाईँको 60-70 वर्ष भइसकेको छ।
जल,
अब तर हाम्रो हामी कहाँ पुगिरहेका छौँ भन्दाखेरि हामी इम्प्रुभ गरिरहेका छौँ, तर तपाईँको त्यसको जुन ग्रोथ रेट छ धेरै कम छ, त्यहाँ तपाईँको कन्सटेन्ट छ, जसले गर्दाखेरि हामी रिमिटेन्सलाई अर्को जग भनेको जङ्गल, जुन जङ्गललाई तपाईँको हामी कन्जर्भ 40% राख्नै पर्छ, तपाईँले कसरी दोहोर्नुहुन्छ?
अब अर्को एउटा ज के होला भन्नुहोस् त?
अरू मिनरल रिसोर्सेसका कुराहरू भए, अरू चिजहरूको स्रोत र साधनलाई गर्नको लागि अध्ययन, अनुसन्धान र लगानी भएको हामीको छैन, जसले गर्दाखेरि हामीले एकदमै संवेदनशील र तपाईँको एकदमै कमिटमेन्टका साथ तपाईँको यो जुन सङ्घीयतालाई चाहिँ अगाडि लिएर जानुपर्छ।
हामीसँग धेरै समय छैन। अघि जस्तो उहाँले घोषणापत्रमा चुनावको बेलामा निकै आकर्षक होइन, त्यहाँ धेरै नाराहरू थिए अथवा विकास र समृद्धिको सपनाहरू बाँडिएका थिए। अब त्यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने चाहिँ त्यो चुनौतीपूर्ण छ दलहरूको लागि अथवा भोलि बन्ने सरकारको लागि होला होइन। अब त्यसको व्यवस्थापन चाहिँ कसरी गर्न सकिएला डाक्टर अधिकारी?
अब हेर्नु, चुनौती त सबै ठाउँमा हुन्छ है, स्वाभाविक पनि हो र चुनौती पहिचान गरेर चुनौती केलाएरै समाधान खोज्ने हो। त्यसमा चुनौती छ भनेर डराउनु पर्ने नै होइन, तर चुनौतीलाई केलाउनु पर्यो र प्राथमिकीकरण गर्नु पर्यो, त्यही आधारमा समाधानको उपायहरू खोज्नु पर्ने। म चाहिँ बढी समाधानको उपायपट्टि जान खोजे हो त्यस कारणले। अब जहाँसम्म यो साधन र स्रोतलाई परिचालन गर्ने विषयमा राजस्वको सन्दर्भमा पनि राजस्व बढाउन नसकिने होइन, बढाउन सकिन्छ। करको दर चाहिँ नबढाइकन कर बढाउने ठाउँहरू चाहिँ नभए होइन, तर त्यसको लागि के भयो भने इन्भेस्टमेन्ट बढी भयो भने प्रोडक्सन बढी हुन्छ, प्रोडक्सन बढी भयो भने जब बढी क्रिएसन हुन्छ, जब बढी क्रिएसन भयो भने इन्कम बढ्छ। तपाईँले विश्वका सङ्घीय देशहरूमा हेर्नुभयो भने अमेरिकाकै हेरौँ अथवा चाहिँ स्विडेनकै हेरौँ, अरूकै हेऱ्यो भने कुल करमध्ये जति कर परिचालन हुन्छ त्यसको 80% भन्ने बढी प्रत्यक्ष कर हुन्छ। कारण प्रत्यक्ष कर किन हुन्छ भन्दा आम आय बढी हुन्छ उनीहरूको, भनेको हरेक व्यक्तिको आय बढेपछि त उसले आयकर त तिर्छ नि। त्यस कारणले गर्दा त्यो ठाउँहरू खोज्नुपर्छ। र एउटा उहाँले भन्नुभयो एक्टरहरू चाहिँ उही छन् भन्नुभएको छ, त्यसलाई अलिकति मैले पोजिटिभली गरौँ है। एक्टरहरू चाहिँ भने के हुँदो रहेछ, म तपाईँलाई उदाहरण दिन्छु। नेपालमा त्यही व्यक्ति बसेर काम गरिरहेको हुँदैन, त्यही युवा होइन, तर चाहिँ नि त्यो अमेरिकामा गएपछि सिस्टममा ढालिदिएपछि त्यो प्रोसेसमा परिसकेपछि ऊ बाध्य भएर रिजल्ट निकाल्न जान्छ,
राजनीतिको नायकहरू एकैजना कोही छन् भन्नु खोज्नुभयो। यसमा हाम्रो कर्मचारी तन्त्रले सहयोग गर्छ गर्दैन अथवा कर्मचारी तन्त्र त्यो सिस्टममा ढल्छ कि ढल्दैन होला?
होइन, ढल्नुपर्छ र त्यो पोलिटिकल जुन लिडरसिप छ त्यसले ढाल्नुपर्छ उसलाई।
हजुर, बिदा मागौँ। तपाईँको केही बाँकी छ अन्तिममा भन्नु ल।
अन्तिममा
होइन, अन्तिममा अब म के भन्छु भन्दाखेरि अब हामीले हजुर धन्यवाद, धन्यवाद।
सरकै लाइनमा आएछौँ हामी सबैजना।
होइन, लाइन सबैको हाम्रो लाइन
यो एउटा।
तपाईँहरू सबैको सहमति पनि छ, असहमति पनि रहेछ अब होइन, सबै रहेछ।
एउटै हो। सङ्घीयतालाई हामी राम्रोसँग व्यवस्थापन गर्दै यो देशलाई समृद्ध बनाऊ, त्यसैमा हामी सबैको जिज्ञासा हो, अरू केही पनि होइन।
हामी सबैको चाहिँ एजेन्डा आर्थिक समृद्धि, व्यवस्थापन चुस्त दुरुस्त हुनु पर्यो। जनताले घोषणापत्रमा उल्लेख भएका
प्रणाली र व्यवस्थालाई हामीले सफल बनाउने हो, त्यो सफल बनाउन गर्नुपर्ने सबै काम सबै तर्फबाट होस्, त्यति मात्रै हो,
त्यसमा राजनीतिक पार्टीहरू, राजनीतिक दलको नेतृत्वहरू इमान्दार हुनु पर्यो, जनताका मतको सम्मान गर्नु पर्यो।
भन्नु पर्यो, त्यति हो।
आजको यो कार्यक्रमको समय पुरा भइसकेको छ दर्शकवृन्द। हामीले चुनाव सम्पन्न भइसकेको छ। मुलुकमा अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि नयाँ सरकार बन्दैछ। नयाँ सरकारले भोलिको आर्थिक एजेन्डालाई कसरी अगाडि सार्नु पर्ला र सङ्घीयताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमै अर्थविदहरूको, अर्थशास्त्रीको चिन्ता हो, सहमति र असहमति पनि हो। त्यही विषयलाई उहाँहरूले भोलि बन्ने नेतृत्वले आर्थिक व्यवस्थापन, सङ्घीयताको व्यवस्थापनलाई एकदम सोचबुझका साथ गर्नुपर्ला र जनतालाई अब समृद्धितर्फ लानुपर्छ, व्यवहारमै त्यो देखाउनुपर्छ, व्यवहारमै राजनीतिक पार्टीहरूमा इमान्दारिता आवश्यक छ भन्ने कुरा रह्यो। आजका अतिथिहरू डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद डाक्टर उमाशङ्कर प्रसाद र अर्थशास्त्री रघुवीर विष्ट, उहाँहरू तिनजनाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।